नेपाल कम्युनिष्ट पार्टीले भदौ 1 गतेदेखि देशव्यापी रूपमा संगठन सुदृढीकरण तथा विस्तार अभियान सुरु गरेको छ। अहिले देशभर नेकपाका नेता कार्यकर्ताहरू अर्थात् अभियान टोली देशभर गाउँ गाउँमा पुगेका छन्। हामीले पछिल्लो समय समाचारहरू पनि बाहिर आइराखेका छन्। सहरदेखि गाउँसम्म जनताका घर घरमा पुगेर नेकपाले अभियान जारी राखेको छ। यो भदौ 1 गतेबाट सुरु भएको अभियान कहाँ पुग्यो, कसरी चलिरहेको छ? अभियानको हामीले सुन्ने पनि गरेका छौँ। अभियानले सफलता अथवा अभियान सफल भइराखेको छ भनेर विभिन्न ठाउँबाट हामीलाई समाचारहरू आइरहँदाखेरि के भइराखेको छ त भन्ने विषयमा हामी कुराकानी आज गर्दैछौँ मिरमिरे अनलाइनमा। हामीसँग यतिखेर हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका चितवन जिल्ला इन्चार्ज लालबहादुर विसी। मिरमिरे अनलाइनमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो पछिल्लो समय भदौ 1 देखि जुन अभियान चलेको छ, यो अभियान कहाँ पुग्यो, कस्तो अवस्थामा छ?
भदौ 1 गतेदेखि जुन अभियान हामीले सञ्चालन गरेका थियौँ, सङ्गठन सुदृढीकरण तथा विस्तार अभियान, र हिजो मात्र हामीले यसलाई सम्पन्न गऱ्यौँ र अब हामी समीक्षाको तयारीमा छौँ र एक दुई दिनपछि हामी यो हाम्रो जिल्लाको हकमा हामी समीक्षा गर्दैछौँ। र अभियानले हामीले जुन लक्ष्य बोकेका थियौँ, हामीले यो अभियानमा कार्यदिशालाई स्थापित गर्ने र आन्तरिक सङ्गठनलाई सुदृढ गर्ने र व्यवस्थित ढङ्गले अगाडि लानको लागि नयाँ सदस्यहरूलाई पनि एउटा सङ्गठनमा आबद्ध गराउने जो विस्तार अभियान चलाएका थियौँ। र हाम्रो अभियान 11वटा टिम थियो र हाम्रो अभियानले अत्यन्तै राम्रो काम गरेको छ। जनताको बिचमा जाने, कार्यदिशालाई स्थापित गर्ने र सङ्गठनलाई सुदृढ र व्यवस्थित गर्ने। र अहिले पछिल्लो चरणमा हाम्रो जिल्लामा 417वटा सेलहरू बनेका छन्, पार्टी सेलहरू। सङ्गठनले जुन लक्ष्य र उद्देश्य बोकेको थियो र यसमा हामी सफल भएका छौँ।
यहाँले यो सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान सफल भयो भनिरहँदा यसका खास आधारहरू के के हुन्, प्रष्ट बुझ्ने गरी बताइदिनुहोस् न।
हामीले अब अहिले यो सङ्गठन सुदृढीकरण तथा विस्तार अभियानमा मुख्य गरिकन हामीले के गर्यौँ भने हाम्रो आन्तरिक पङ्क्ति जो थियो, आन्तरिक पङ्क्तिलाई एकताबद्ध बनाउन सक्यौँ र हाम्रो कार्यदिशा एकीकृत जनक्रान्तिको जो कार्यदिशा छ यसलाई आम जनताको बिचमा प्रचार गर्ने काम गऱ्यौँ एकातिर भने, अर्को हामीले गोष्ठी अन्तर्क्रिया मार्फत यसलाई हामीले व्यवस्थित गऱ्यौँ र जनता र कार्यकर्ता बिचको जो बुझाइ थियो, जनता र कार्यकर्ता बिचको सम्बन्ध थियो, यसलाई पनि सुदृढ गरेका छौँ। यसका साथै अर्को कुरा हामीले के गर्यौँ भने हामीले केन्द्रले पठाएको पर्चाहरूलाई हामीले वितरण गर्ने गऱ्यौँ, पोस्टरिङ गऱ्यौँ। यसका साथै हामीले वालिङहरू गऱ्यौँ। त्यसपछि आएर जनताको बिचमा गयौँ। हामीले यो बिचमा एउटा अभियानकै बिचमा राप्तीको वार्ड नम्बर 10मा एउटा हामीले स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। अत्यधिक जनताको उल्लेख्य मात्रामा जनताको सहभागितामा हामीले त्यहाँ एउटा निःशुल्क स्वास्थ्य शिविर चलायौँ र कार्यकर्ता जनताको बिचमा जाँदा कस्तो देखिन्छ भने हाम्रो कार्यदिशा र हाम्रो नेतृत्वप्रति जनताको विश्वास पैदा भएको छ र हाम्रो कार्यकर्तामा यस्तो उत्साह पैदा भएको छ कि अब यो एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशालाई स्थापित गर्ने र यसलाई पुरा गर्ने दिशामा कार्यकर्ताहरू उत्साहित छन्।
यो पछिल्लो समय केन्द्रीय स्तरकै नेता नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहितका पोलिट ब्युरो केन्द्रीय सदस्य अनि जिल्ला तहका लगायत तल्लो स्तरका कार्यकर्तासम्म समर्थकसम्मलाई चाहिँ पार्टीमाथि धरपकड, दमन र गिरफ्तारीको जुन श्रृङ्खला चलेको थियो, सर्वोच्चले छोड्ने फेरि समाउने खालको यो र अहिले अब प्रकाण्डलाई रिहा पनि गरिएको छ र केही नेताहरू रिहा पनि हुनुभयो। यही बिचमा यहाँहरूको अभियान चलिराखेको थियो भनेपछि यी बाहिर शान्तिपूर्ण कार्यक्रम, खुल्ला सभा समारोह समेत गर्न नदिइराखेको स्थितिमा चितवनमा यहाँहरूले अभियान सफल रूपमा सम्पन्न गरिसक्नु भएको छ। कसरी सम्भव भयो अथवा यसलाई कसरी आम नागरिकहरूले अथवा यो भिडियो हेरिरहने दर्शकहरूले कसरी बुझ्ने, बाहिर यति धेरै कडाइ गरिराखेको छ र भित्र चाहिँ अभियान सफल भयो यहाँहरूले भनिरहँदाखेरि कस्ता चुनौतीहरू आए, कसरी अगाडि बढ्यो?
राज्यले जुन खालको दमन, धरपकड, गिरफ्तारी जुन खालको गरिरहेको छ, यो अहिलेको संसदीय व्यवस्था र अहिलेको जो सामाजिक फाँसीवादी सरकार छ यसको पराजयको पराकाष्ठा हो। जुन खालको दमन गरिरहेको छ, हाम्रो जिल्लाको हकमा पनि हेर्नुहुन्छ भने म जिल्लाको प्रमुख लगायत हाम्रो जिल्लामा 13जना साथीहरूलाई सार्वजनिक अपराध र त्यसपछि के अरे सार्वजनिक र सङ्गठित अपराध, आगजनी यस्तो खालको मुद्दा लगाएको छ, ज्यान मार्ने उद्योग समेतको मुद्दा लगाएको छ। हामीले जिल्लाको हकमा राज्यले जुन खालको दमन गर्यो, हाम्रो कार्यकर्ता नेताको घरमा गएर घर परिवारलाई दुःख दिने, त्यसपछि आएर बसेको सेल्टरमा गएर घेरा हाल्ने, यी खालका तमाम खालका षड्यन्त्र दमन गरे राज्यले। यो बिचमा पनि हामीले अभियानलाई सफल पार्यौँ। हामी जनताको बिचमा थियौँ, जनसमुदायले हामीलाई साथ दिएको छ। हामी जनताका जुन खालका एजेन्डा थिए तिनलाई बोकेर हिँडेका थियौँ। यसो भएको हुनाले जनताको सहयोग, समर्थन र हाम्रो कार्यकर्ताको प्रतिबद्धता र एकता जो छ हाम्रो बिचमा, वैचारिक एकता छ, प्रतिबद्धता छ, कार्यक्रममा एकता छ। यो बिचमा यही कारण जनताको साथ र सहयोगले गर्दा हामीले अभियान सफल पारेका छौँ।
सरकारले, यहाँले अघि पनि भन्नुभयो, सरकारले चाहिँ सरकारको गराई र भनाइमा जस्तो कम्युनिस्ट सरकार नै बनेको, दुई तिहाई ल्याएपछि त जनताले सुख पाउँछन् अथवा उनीहरूले नै पनि सरकारले नै पनि पूर्व माओवादी केन्द्र र एमालेको एकता पछाडि अब कम्युनिस्टको सरकार जनतालाई चाहिँ यो समाजवाद चाहिँ आइहाल्यो, अब वैज्ञानिक समाजवादै आयोसम्म भन्न भ्याए भनेपछि यसरी प्रचार गरिराखेको अवस्थामा यहाँहरूले भ्रम चिर्यौँ भनिरहँदा कसरी चिरियो भ्रम? अलिकति यो के रहेछ र कसरी चिरियो यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यसो अब हिजो जुन खालको उहाँहरूले संसदीय चुनाव अन्तर्गत सङ्घीय र प्रदेशको निर्वाचन गराउनु भयो र निर्वाचन पश्चात आफूलाई कम्युनिस्ट भन्ने वामपन्थीको नाममा उहाँहरूको साधारण दुई तिहाई बहुमत पनि आयो र दुई तिहाई बहुमत आइसकेपछि जनताले स्वाभाविक रूपमा उहाँहरूबाट आशा अपेक्षा गरेको कुरा स्वाभाविकै थियो। तर हामीले त्यति बेलै भन्यौँ निर्वाचनको बेला यो कम्युनिस्ट सरकार हुँदैन र उनीहरू मार्क्सवाद लेनिनवाद माओवादको वैचारिक जो हाम्रो विचार छ, सिद्धान्त छ, त्यसबाट विचलित भइसकेको शक्ति हो भनेर हामीले भन्यौँ। र त्यसपछि हामीले आफ्नो कुराहरू त्यति बेला तपाईँ हामी सबैलाई थाहा छ, हामीले त्यो चुनाव बहिष्कार गर्यो। हाम्रो पार्टीले चुनाव बहिष्कार होइन खारेज गरेका थियौँ। अनि यही बिचमा धेरै खालको धरपकड दमन पनि गर्यो र हामीले त्यति बेलै भनेका थियौँ यो सरकारले पटक्कै केही गर्न सक्दैन, न जनजीविकाको सवालमा, न जनतन्त्रको सवालमा, न राष्ट्रियताको सवालमा कुनै पनि काम गर्न सक्दैन। यो विगतको सरकारको निरन्तरताभन्दा अर्को हुन सक्दैन भन्ने हाम्रो कुरा थियो। त्यसपछि अहिले पछिल्लो चरणमा तपाईँ हामी सबैलाई थाहा छ मुलुकमा जुन खालको कर प्रणाली बढाएको, कर बढाएको छ अत्यधिक मात्रामा, हिंसा, हत्या, अझ पछिल्लो चरणमा महिला हिंसा र खास गरिकन बलात्कार र बलात्कारी पछि हत्याराहरूको पत्ता लगाउने सन्दर्भमा समेत राज्यले जुन खालको रवैया अपनायो र अपराधीलाई कारवाही गर्दैन, एकातिर महँगी भ्रष्टाचार तीव्र गतिमा अगाडि बढेको छ भने यो बिचमा, यो सबैको बिचमा जनताको आक्रोश र घृणा यो सरकारप्रति पैदा भएको छ। हामीले के गर्यौँ भने यो बिचमा खास गरिकन जनताको बिचमा जाँदा कोण सभा गऱ्यौँ, पिँढी सभा गऱ्यौँ, जनताको बिचमा गएर विभिन्न खालको अन्तर्क्रियात्मक कार्यक्रम गऱ्यौँ र हामी जननिर्भर भएर जनताको बिचमा जाँदा हामीले खास सत्य कुरा अहिले हामीले आफ्नो पार्टीको कार्यदिशाको प्रश्न एउटा कुरा भयो। दोस्रो, यो राज्य व्यवस्था र खास गरिकन सामाजिक दलाल यो कम्युनिस्टको नाममा जुन सरकार छ यसले गरेका गलत क्रियाकलाप जनताको बिचमा जाँदा यसको भण्डाफोर गर्ने काम गऱ्यौँ र जनसमुदायको उल्लेख्य सहभागिता भयो। र यसबाट के बुझिन्छ भने हामीले वास्तवमा यो सरकारले गरेका गलत गतिविधि र राज्यले अपनाएको गलत रवैयाको हामीले भण्डाफोर गर्ने गरेका छौँ र जनसमुदायको अत्यधिक सहभागिता छ हामीसँग र हाम्रो कार्यकर्ता जननिर्भर भएर कार्य जनताको बिचमा गयो र यसले गर्दा एउटा खालको हामीले आफ्नो कार्यदिशा स्थापित गर्ने र यो संसदीय व्यवस्था र फाँसीवादी सरकारका विरुद्धमा हामीले जुन खालको अभियान चलायौँ यसको भण्डाफोर गऱ्यौँ र जनताको हामीप्रतिको आकर्षण जो बढेको छ, हामीप्रति जो हामीले गर्ने कार्यक्रम, हामीले गर्ने भेला सम्मेलन अथवा हामीले गर्ने विभिन्न खालका सामाजिक काममा जनताको उल्लेख्य सहभागिता छ। यसले के पुष्टि गर्छ भने हाम्रो नेतृत्व र हाम्रो कार्यदिशा र हाम्रो कार्यक्रमप्रति आम जनसमुदायको उल्लेख्य मात्रामा सहभागिताले हामीप्रति आकर्षण बढाएको पुष्टि हुन्छ।
अलिकति विगतलाई कोट्याएर हेर्दा अनि वर्तमानलाई निहाल्दाखेरि जस्तो हिजो जनयुद्ध 10 वर्षे जनयुद्धको क्रममा सहयात्रीहरू अहिले यही सरकारमा छन् र तिनै चाहिँ बाहिर नेपाल कम्युनिस्ट पार्टी जो बाहिर अहिले अभियानका रूपमा हिँडिरहेको छ। जनताले भन्ने गर्छन् हिजो हामीले मरेर पनि बचायौँ नेताहरूलाई, हामीले हाम्रो ठाउँबाट जे गर्नु पर्थ्यो गऱ्यौँ आन्दोलनको लागि, तर तिनै नेताले धोका दिएर अहिले हामीमाथि नै अत्याचार अन्याय गरिराखेका छन्। अब तपाईँहरूलाई हामीले विश्वास गर्ने आधार के भन्ने प्रश्न जो कोहीबाट आउने गर्छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
तपाईँले भनेको कुरा हो। हामी विगतमा प्रचण्ड बादलसँग हामी सँगै थियौँ र हाम्रो नेता हुनुहुन्थ्यो त्यति बेला महान जनयुद्धको प्रक्रियामा हाम्रो श्रद्धेय नेता नै हुनुहुन्थ्यो। उहाँहरूको निर्देशन र उहाँहरूले दिएको आदेशको भरमा हामी सङ्घर्षमा सहभागी भयौँ, महान जनयुद्धमा सहभागी भयौँ। र अहिले आम जनताको बिचमा उठेको प्रश्न के हो भने जस्तो हिजो जनयुद्ध, महान जनयुद्धको प्रक्रियामा उहाँहरूको निर्देशन र उहाँको सल्लाहमा हामी जे गऱ्यौँ र अहिले पछिल्लो चरणमा उहाँहरूको जहाँ जुन ठाउँमा वर्ग रूपान्तरण भयो र उहाँले जुन वर्ग छोड्नुभयो र आफ्नो क्रान्तिलाई छोड्नुभयो र उहाँहरू अहिले संसदीय पुँजीवादी धारमा पलायन गर्नुभयो र त्यो प्रकृति भनौँ खास गरी प्रतिक्रियावादी राजनीतिको नेतृत्व गर्दै हुनुहुन्छ। यसो गर्दा तपाईँले भने जस्तै अहिले जुन खालको दमन खास गरिकन सरकारमा यसको पुष्टि हुन्छ। हाम्रो पार्टीको प्रवक्तालाई सर्वोच्च अदालतले बिना कारण सरकारले गिरफ्तार गरेको छ, त्यसकारण छोड्दे भनेर धेरै पटक आदेश दिँदा पनि सरकारको भनौँ यो सरकारले खास गरिकन गृहमन्त्रीको निर्देशनमा प्रवक्ता लगायतका धेरै नेता कार्यकर्तालाई अदालतको आदेशपछि फेरि पक्राउ गर्ने जुन खालको रवैया गरियो, जुन खालको गतिविधि गरियो, यसबाट के हुन्छ भने उहाँहरू संसदीय उसमा संसदीय फाँसीवादमा पतन भइसक्नुभयो, खास गरी सामाजिक फाँसीवादमा पतन भइसकेपछि तपाईँले भनेको कुरा के हो भने हाम्रो पार्टीको हकमा यो प्रश्नहरू खडा भएको छ। जसरी हिजो प्रचण्ड बादलहरूले जुन खालको धोका दिए, तपाईँहरूले पनि धोका नदिने के छ यसको आधारहरू? तपाईँहरूले के गर्न सक्नुहुन्छ? भोलि आखिर भोलि तपाईँहरूले पनि यस्तै खालको धोका दिनुहुन्छ भन्ने यसको आधार के छ, दिनुहुन्न भन्ने के छ भन्ने कुरा उठाएको कुरा सत्य हो। र यसमा कुरा के हो भने हामीले भन्यौँ जनताको बिचमा हाम्रो पार्टी एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशा लिएर हामी गएका छौँ। जनताको बिचमा हामीले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ र हाम्रो व्यवहार र क्रियाकलापले पनि के पुष्टि गरेको छ भने हामी त्यस्तो खालको धोका दिँदैनौँ। हामी जनतालाई, यो राष्ट्रलाई, फेरि पनि आफ्नो वर्ग र समुदायलाई हामी धोका दिँदैनौँ। हामीले यही प्रतिबद्धता जाहेर गरेर गएका छौँ र हामीले जुन खालको हाम्रो पार्टीको के अरे महासचिवको नेतृत्वमा हामी क्रान्तिमा सहभागी छौँ। हामी प्रचण्ड र बादलले जुन खालको धोका र बदमासी गर्नुभयो र जुन खालको वर्गघात गर्नुभयो, राष्ट्रघात गर्नुभयो, त्यो खालको हामी गर्दैनौँ र यही कुरा जनताको बिचमा लिएर हामी गएका छौँ। हामीलाई विश्वास छ हामीले नेपालमा जुन वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने उद्देश्यका साथ हामी गएका छौँ। हामीलाई एउटा फेरि पनि मैले तपाईँको बिचमा राखेँ, हामीलाई विश्वास छ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, हामी क्रान्तिमा धोका दिँदैनौँ।
अबको नयाँ योजना अथवा अभियान कार्यक्रमहरू के छ? जुन यो अभियान यहाँ जिल्लामा सकिसक्यो, अब के हुन्छ?
अब हामी जिल्लाको हकमा हामीले के सोचेका छौँ भने हामी केही दिनपछि समीक्षा बैठक बस्छौँ। यो समीक्षा बैठक सकिसकेपछि फेरि जिल्लामा कहाँ कहाँ समस्याहरू छन् ती समस्याहरूलाई केन्द्रित गर्छौँ र ती समस्याहरूलाई केन्द्रित गरेर जिल्लाको हकमा फेरि हामीले जिल्लामा एउटा खालको फेरि अर्को अभियान चलाउन सोचेका छौँ। सङ्गठनलाई व्यवस्थित गर्ने र जनताका कामहरूलाई व्यवस्थित गर्ने र त्यसपछि सत्ता मार्फत जनताका कामहरू गर्नु छ भने अर्कोतिर हामी जनवर्गीय सङ्गठनका जिल्लाका भेला सम्मेलनहरू गर्नु छ। त्यसपछि आएर जनतालाई जुन खालको राज्य व्यवस्था चितवनको हकमा कस्तो छ भन्नुहुन्छ भने भारतबाट माछा, त्यसपछि आएर केरा र अनि त्यसपछि यहाँ अर्को के कस्तो छ भने कुखुरा उत्पादन जो चितवनमा प्रशस्त हुन्छ। यहाँ भारतीय वस्तुहरू मैले भने माछा, केरा र त्यसपछि आएर कुखुरा बाहिरबाट आउँछ, अन्डा आउँछ। अनि हामीले लोकल चितवनको हकमा यो जिल्लाको लोकल उत्पादन भएको सामग्रीलाई कसरी बजारमा लिन सकिन्छ र बाह्यबाट आउने जो पुरानो सडे गलेको सामानलाई विस्थापित कसरी गर्ने भनेर एउटा किसानहरूको भेला गरेर एउटा खालको सङ्घर्ष गर्ने, एउटा खालको लोकल उत्पादनलाई बजारमा हाम्रो आफ्नै देशमा उत्पादन भएको वस्तुलाई बजारमा कसरी भनौँ किसानहरूले पाउने, भनौँ उनीहरूले पाउने मूल्य कसरी पाउँछन् र किसानको पक्षमा एउटा आन्दोलन गर्नुपर्छ भन्ने यो जिल्लाको हकमा सोचेका छौँ।
अन्त्यमा नेपाल कम्युनिस्ट पार्टीको जिल्ला इन्चार्ज हुनुहुन्छ यहाँ, जिल्ला इन्चार्जको हैसियतमा, यो नेतृत्वको हैसियतमा चितवनवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले एउटा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व तहमा जिल्लाको नेतृत्वमा रहेको नाताले चितवनमा एउटा खालको कस्तो समाज छ भने कम्युनिस्ट समाज छ र चितवनमा परिवर्तनकामी र समाज रूपान्तरणको पक्षमा रहने एउटा समाज छ चितवनमा। यसो भएको हुनाले चितवनवासीलाई हामीले चितवनका जनताका दिनानुदिनका समस्याहरू पनि छन्, जनतन्त्र, जनजीविका र राष्ट्रियताका प्रश्नका समस्याहरू पनि छन्। ती समस्यामा हाम्रो पार्टी जनताको बिचमा रहन्छ र जनसमुदायलाई फेरि पनि हाम्रो अपिल छ, आग्रह छ, एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशामा गोलबन्द भई पुरानो संसदीय व्यवस्था, खास गरी सामाजिक फाँसीवादमा पतन भएको अहिले सरकार, यसका विरुद्धमा सङ्घर्ष गर्न चितवनवासीलाई म अपिल गर्दछु।
दर्शकहरू, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका चितवन जिल्ला इन्चार्ज लालबहादुर विशीसँग। यो पछिल्लोचोटि नेकपाले सुरु गरेको भदौ 1 गतेबाट सुरु गरेको अभियानका विषयमा कुराकानी गरेका थियौँ। हामीले उहाँसँग आज यही अभियानकै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। चितवन जिल्लामा अभियान सम्पन्न भएको पनि उहाँले जानकारी गराइसक्नु भएको छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता मित्र, तपाईँहरूले हाम्रो च्यानललाई हेरिसकेपछि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मिरमिरे अनलाइनमा हामीले यस्तै ताजा भिडियोहरू पनि लिएर आउनेछौँ र mirmireonline.com पनि यहाँहरूले हेर्नुहोला। हवस् त, नमस्ते।